नमस्कार साथीहरू, तपाईलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत छ। यो भिडियो मैले युट्युब एकाउन्ट खोलेर भिडियो राख्ने युट्युबर साथीहरूको लागि बनाएको छु। यदि तपाईले कुनै युट्युब च्यानल खोल्नु भएको छ र त्यसमा नियमित रूपमा भिडियो राख्नुहुन्छ र तपाईलाई गुगल एडसेन्सबाट पैसा आइरहेको छ भने तपाईलाई यो भिडियो उपयोगी हुनेछ। तपाईको गुगल एडसेन्स एकाउन्टमा $100 को थ्रेशोल्ड कटेपछि पेमेन्ट मेथड सेट गर्नुपर्ने हुन्छ। पेमेन्ट मेथड अंग्रेजी तारिकको 20 तारिकसम्म सेट गर्नुपर्ने हुन्छ। पेमेन्ट मेथड कसरी सेट गर्ने भन्ने भिडियोको लिंक यस भिडियोको डिस्क्रिप्सनमा राखेको छु, आवश्यक भए हेर्नुहोला। गुगल एडसेन्सले 21 तारिक वा 22 तारिकमा तपाईले एडसेन्स एकाउन्टमा युज गर्नुभएको इमेल आइडीमा गुगल पेमेन्टको इमेल आउँछ। त्यस इमेललाई खोल्नुहोस्। इमेल खोल्नको लागि सुरुमा आफ्नो कम्प्युटरमा इन्स्टल भएको इन्टरनेट ब्राउजर ओपन गर्नुहोस्। मैले यहाँ गुगल क्रोम इन्टरनेट ब्राउजर खोलेको छु। यहाँ ट्याबमा gmail.com राख्नुहोस्, एन्टर गर्नुहोस्। त्यसपछि यहाँ तपाईले इमेल आइडी राख्नुपर्ने हुन्छ जसबाट तपाईले गुगल एडसेन्स खोल्नु भएको छ। मैले इमेल राख्दैछु। नेक्स्ट बटनमा क्लिक गर्नुहोस्, पासवर्ड राख्नुहोस्, नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। यहाँ तपाईलाई गुगल पेमेन्ट्स भनेर इमेल आएको छ। Google AdSense check your recent payment भन्ने इमेल छ, यसमा क्लिक गर्नुहोस्। यहाँ 22 तारिकमा मलाई इमेल आएको छ गुगल एडसेन्सबाट। यहाँ लेखिएको छ check your recent payments, we sent a payment for your Google AdSense earning on February 21, 2018 र पेमेन्ट फेब्रुअरी 21, 2018 मा आएको छ। अब मैले गुगल एडसेन्स एकाउन्ट खोल्दैछु। त्यसको लागि न्यू ट्याब ओपन गर्नुहोस्। यहाँ क्लिक गरेर एड्रेस बारमा गुगल एडसेन्स भनेर टाइप गर्नुहोस्। यहाँ तपाईले देख्नुहुन्छ Google AdSense make money online through website monetization, यो लिङ्कमा क्लिक गर्नुहोस्। यहाँ साइडमा साइन इन बटनमा क्लिक गर्नुहोस्, इमेल राख्नुहोस्, नेक्स्ट बटन क्लिक गर्नुहोस्, पासवर्ड राख्नुहोस्, नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। तपाईको एडसेन्स एकाउन्ट खुल्छ। यहाँ तपाईले ब्यालेन्स लेखिएको एउटा बक्स देख्नुहुन्छ। यहाँ लास्ट पेमेन्ट भनेर पनि तपाईले देख्नुहुन्छ, कति पेमेन्ट तपाईलाई भएको छ भनेर। साइडमा क्लिक गर्नुहोस्। यहाँ तपाईले भ्यू पेमेन्ट देख्नुहुन्छ, भ्यू पेमेन्टमा क्लिक गर्नुहोस्। साथै तपाईले डाइरेक्टली मेनु ट्याबमा रहेको पेमेन्ट्स भन्ने बटनमा क्लिक गरेर सिधै पेमेन्ट्सको पेजमा जान सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ your last payment was issued on February 21 for यति एमाउन्ट भनेर यहाँ देखिन्छ। यहाँ ट्रान्जेक्सनको तल भ्यू ट्रान्जेक्सन लेखिएको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ तपाईले देख्नुहुन्छ February 21, 2018 automatic payment Western Union status issued भनेर लेखिएको छ। तपाईले पेमेन्ट मेथडमा वेस्टर्न युनियन सेट गर्नुभएको छ भने यसरी वेस्टर्न युनियन भनेर आउँछ। यहाँ यो अटोमेटिक पेमेन्ट लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। नयाँ पेज खुल्छ। गुगलबाट तपाईको पेमेन्ट इस्यु भएको छ। यहाँ तपाईले payment date, billing ID, payment method, Western Union MTCN number देख्न सक्नुहुन्छ। र तपाईलाई सबैभन्दा महत्त्वपूर्ण नम्बर भनेको वेस्टर्न युनियन MTCN number हो। MTCN number भनेको मनी ट्रान्सफर कन्ट्रोल नम्बर हो। साथै तपाईलाई कहाँबाट यो पैसा आएको भनेर देख्न सक्नुहुन्छ। Google Asia Pacific Private Limited सिङ्गापुरबाट आएको छ। र तपाईको यहाँ नाम एड्रेस देखिन्छ यो सेक्सनमा र पेमेन्ट एमाउन्ट देख्न सक्नुहुन्छ, तपाईले कति पेमेन्ट रिसिभ गर्नुभएको छ गुगल एडसेन्सबाट। र यहाँ पिकिङ अप your payment भन्ने सेक्सन छ।
यहाँ फेब्रुअरी 21, 2018मा तपाईले पेमेन्ट लोकल वेस्टर्न युनियन एजेन्टबाट प्राप्त गर्न सक्नुहुन्छ। तपाईले यो डकुमेन्टलाई फोटोकपी गरेर आफ्नो नागरिकता वा ड्राइभिङ लाइसेन्स लिएर वेस्टर्न युनियनको एजेन्ट वा अफिसमा गएर यो रकम विथड्र गर्न सक्नुहुन्छ। त्यसको लागि 10 डिजिटको वेस्टर्न युनियन MTCN number आवश्यक हुन्छ। साथै तपाईसँग यदि ई सेवा एकाउन्ट छ भने तपाईले सिधै यो वेस्टर्न युनियनबाट प्राप्त गर्ने रकम आफ्नो ई सेवा आइडीमा लोड गर्न सक्नुहुन्छ। यो वेस्टर्न युनियनको MTCN number, यो 10 डिजिटको नम्बर प्रयोग गरेर तपाईले ई सेवामा फन्ड लोड गर्न सक्नुहुन्छ। मैले नेक्स्ट भिडियोमा वेस्टर्न युनियनको MTCN number प्रयोग गरेर ई सेवामा कसरी फन्ड लोड गर्ने भनेर देखाउने छु। ई सेवामा फन्ड लोड गर्ने भिडियोको लिंक यस भिडियोको डिस्क्रिप्सनमा हुनेछ, आवश्यक भएमा हेर्नुहोला। यस भिडियोमा यति नै। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक वा सेयर गर्नुहोला र आफ्नो साथीहरूमाझ यसलाई सेयर पनि गर्नुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।